बीचमा हामीले स्कुलिङ दिन नसकेर, हामी बीचमा हामीले नेतृत्व जन्माइरहँदा सिकाउन नसकेर, हामीले नेतृत्वको विकास गरिरहँदा पढाउन नसकेर, सङ्गठन के हो बुझाउन नसकेर सायद 18 वर्षको हाम्रो लगानी 2 सेकेन्डमा हामीले खेर फाल्नु पर्यो। त्यो दोष हामीमा पनि होला, तर त्यो सम्बन्धित व्यक्तिमा कति थियो होला त्यो हामीले मूल्याङ्कन गर्ने विषय हो। 18 वर्षसम्म एउटा व्यक्तिलाई एउटा संस्थामा जिम्मेवारी दिइरहँदाखेरि पनि चित्त नबुझाउने व्यक्ति कस्तो हुन्छ होला? सायद त्यो काङ्ग्रेसको भाग्यमा लेखेको थियो होला कि उनीहरू उम्मेदवारै पाउँदैनथे र हामीले उनीहरूलाई सिधा चिठी लेखेर पठाउन नमिलेर बाङ्गो बाटो गएको होला भनेर हामीले चित्त बुझाउनु पर्ने अवस्था आएको छ। र हामीले भन्नुपर्छ, हामीले त्यो कुरालाई यी निम्त्याउन पार्नुपर्छ। राम्रै होला मान्छे त, मान्छे राम्रो भएर के गर्नु? तपाईँहरूलाई याद छ केपी ओलीले योभन्दा अगाडिको निर्वाचनमा र यही निर्वाचनमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एकीकृत गरेर चुनाव लडिरहँदा भन्ने गर्नुहुन्थ्यो, हेलो, भन्ने गर्नुहुन्थ्यो कि भाषणमा कृष्ण सिटौलाले संविधान मसौदा समितिको अध्यक्ष त बन्नुभयो, बहुत राम्रो मान्छे हो कृष्ण सिटौला, तर के गर्नुहुन्छ? यहाँबाट तपाईँहरूले जिताएर पठाएपछि भोट त उहाँले देउपालाई हाल्नुहुन्छ। तपाईँहरू त प्रधानमन्त्री केपी ओली चाहनुहुन्छ नि, त्यही कारणले राप्रपालाई भोट दिनु जरुरी छ, त्यही कारणले राजेन्द्र लिङ्गदेनलाई भोट दिनु जरुरी छ। उसले त सरकार बनाउने होइन, केपी ओलीलाई प्रधानमन्त्री बनाउनलाई सहयोग गर्ने हो भनेर भन्नुहुन्छ। हामीले नेता त जन्माएछौँ, तर कस्तो जन्माएछौँ भने एमाले वा हाम्रा औद्योगिक व्यवसायको विकसित रूप सेवा व्यवसायको हित गर्ला भनेको हाम्रो त उही नाम मात्रै बिकाएर काङ्ग्रेसै चाकडी मात्रै त गर्ने बनाएछौँ नि। त्यसले गर्दाखेरि त्यसतिर हामी नलाग्नु। र यो कुरा अब क्षमता त देखियो नि त, अघि राजनजीले भन्दै हुनुहुन्थ्यो नि त, हिजो यहाँ आगलागी भयो। हिजोको कार्यक्रम के थियो 76सम्मको? सीसीटीभी बजारमा जोड्ने, प्रत्येक टोलमा सेक्युरिटी गार्डको व्यवस्था गर्ने। त्यो सेक्युरिटी गार्डको व्यवस्था गर्नलाई उद्योग वाणिज्य सङ्घले पैसा लगानी गर्नु पर्दैन, किनभने तीका व्यवसायहरूलाई न्यूनतम रकम वसुलेर न्यूनतम रकम पार्टिसिपेट गरेर गरेको भए आज यो दुर्घटना हुँदैन थियो। त्यति मात्रै होइन, सामूहिक अहिले त बिमाको प्रचलन छ। सामूहिक बिमा भनेको तपाईँको उद्योग वाणिज्य सङ्घले गर्न सक्थ्यो नि त, त्यो कार्यक्रम मात्रै ल्याइदिएको भए पनि त अहिले यी पीडित पक्षहरूलाई राहत हुन्थ्यो होला नि त। तर त्यो सब चिज ल्याउनका निम्ति त बुद्धि पनि त हुनु पर्यो होला नि त, लिडरसिप पनि हुनु पर्यो होला नि त, ज्ञान पनि हुनु पर्यो होला नि त। हाम्रै गोपाल भाइ त वरिष्ठै हुनुहुन्थ्यो नि त, आखिर प्रश्न थियो, काङ्ग्रेससँग त उहाँको राम्रै तालमेल रहेछ, अध्यक्षले भनेको मानिहाल्ने रहेछ, यी कामहरू किन गर्नु भएन भनेपछि उहाँको क्षमता कति छ, मलाई भोट दिँदा के हुन्छ भन्ने कुरा मैले यहाँ भनिरहनु नपर्ला। अब विमलजीलाई भोट दिँदा के हुन्छ त? विमलजीलाई भोट दिँदा के हुन्छ? सीसीटीभीमा टिभी लाग्छ, गार्डको व्यवस्था हुन्छ, सामूहिक बिमा हुन्छ, घर भाडासँगका समस्या समाधान हुन्छन्, करका समस्या समाधान हुन्छन्। हिजो 10% घर भाडा करलाई 2%मा कसले ल्याएको हो र? उहाँहरूले ल्याएको हो र? नगरपालिकासँग समन्वय गरेर ल्याउने त हामी नै होला नि त। त्यसले गर्दा यी सब कुरामा हामी विभाजनमा नरही, दुविधामा नरही हामीले मतदान गर्नुपर्नेछ।